त्रेतायुगमा भगवान राम र सीता बीच भएको वैवाहिक कार्यक्रमको स्मरणमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि जनकपुरमा विवाह पञ्चमी धुमधामका साथ मनाइँदैछ। विवाह पञ्चमीका दिन मात्र रामजानकी मन्दिरमा रहेको देवी देवताको मूर्ति नगरवासी लगायतका सबै भक्तजनका लागि डोलामा राखेर परिक्रमा गरी विवाहको कार्यक्रम जानकी मन्दिर प्राङ्गणमा गरिने गरिन्छ। अयोध्याबाट आएका साधु सन्त जन्तीको रूपमा सहभागी भएका छन्। विवाह पञ्चमीको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, भोलि रङ्गभूमि मैदान 12 बिघामा तिलकोत्सव, मटकोर, स्वयंवर मनाइने र उक्त कार्यक्रममा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी सहितको उपस्थिति रहनेछ। राष्ट्रपति भण्डारीले जानकी मन्दिरमा पूजा अर्चना पश्चात रङ्गभूमि मैदानमा हुने कार्यक्रममा समेत सहभागी हुने धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कँडेलले जानकारी दिए।
भोलि 13 गते महामहिम राष्ट्रपति सम्मान्य विद्यादेवी भण्डारीज्यू बिहान 11 बज्नु वा 11 बजेको हाराहारीमा जनकपुर धाममा हेलिकप्टरबाट अवतरण गर्नुहुनेछ।
ए पठाऊ न। ए बैठक त अब त बैठक अगाडि बस्नु।
त्यसपछि उहाँ जानकी मन्दिरको कार्यक्रममा सरिक हुनुहुनेछ। मान्य मुख्यमन्त्रीज्यूद्वारा आयोजित दिवा खानामा उहाँ सरिक हुनुहुनेछ।
वैवाहिक कार्यक्रम पश्चात रामकलेवा अर्थात् विदाई समारोह आयोजना गरिने चलन छ। त्रेतायुगमा राजा जनकले शिवधनुष भङ्गको प्रस्ताव राखेका थिए। धनुष भङ्ग गर्नेसँग सीताको विवाह गरिदिने उनले वचन दिएका थिए। त्यसका लागि ठूलै महोत्सव लगाइएको थियो। महोत्सवमा अयोध्याका राजकुमार रामगुरु विश्वामित्रसँग जनकपुर आई धनुष भङ्ग गरी स्वयंवर अर्थात् विवाह गरेको जनविश्वास छ। यसै स्मृतिमा सीतारामको विवाह महोत्सव मनाइने चलन रहेको जानकी मन्दिरका छोटा महन्त रामरोशन दास बताउँछन्। रामायण अनुसार जनकपुरको रङ्गभूमि मैदानमा आयोजना गरिएको स्वयंवरमा 33 कोटी देवी देवताको उपस्थिति रहने गर्छ। विवाह पञ्चमीका दिन जनकपुरमा आएका भक्तजनहरूले श्रद्धापूर्वक पूजापाठ गर्नाले आफूले चाहेको मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। विवाह पञ्चमीमा कुनै प्रकारको अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। ABC reporter Sumit Mishra, Janakpur.